नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन पृथ्वीभन्दा 300 गुणा ठुलो छ र जुन कारक ग्रह वक्र रहँदैछन् केवल एक दिन होइन, दुई दिन होइन, 121 दिन। 121 दिन देवगुरु वृहस्पति वक्र रहँदै गर्दाखेरि बृहस्पतिको बल, बृहस्पति ग्रहको शक्ति भने 2 गुणा बढी वृद्धि रहनेवाला छ। तपाईको लागि के कस्तो खालको परिवर्तनहरू प्राप्त रहनेवाला छन् त्यस्तो विषयवस्तुमा आजको भिडियो यहाँको लागि चर्चा गराउन चाहन्छु। जुन कालपुरुषको पाँचौं राशि हो, सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईको लागि के कस्तो खालको योगहरू तपाईँले पाउँदै गर्नुहुनेछ अबको 121 दिन। देवगुरु वृहस्पति यो अवधिमा उच्च राशिमा पनि विराजमान रहँदै गर्नुहुनेछ र फेरि पुनः वक्री भएर मिथुन राशिमा पनि रहेर यो ग्रहको बल रहने गर्दाखेरि तपाईको लागि के कस्तो खालको प्रभावहरू पर्नेवाला छन् आजको भिडियोमा यो बारेमा बताउन चाहन्छु। यहाँको लागि वैदेशिक सम्बन्धी, मान सम्मान सम्बन्धी, जागिर सम्बन्धी, प्रेम सम्बन्धी, विवाह सम्बन्धी, व्यापारसँग सम्बन्धित, भाग्य भविष्य, शिक्षा, यी विविध प्रकारका कर्महरूसँग तपाईँलाई कस्तो खालको योग छ यो बारेमा चर्चा गर्न चाहन्छु। त्यसैले प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, तपाईँले लाइक गर्नु भएन भने लाइक गरिदिइहाल्नु होला। तपाईँले गर्नुभएको एक लाइकले नै आगामी दिनमा के कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइकको जरुर अपेक्षा राख्न चाहन्छु र अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। ज्योतिषीय हिसाबमा तपाईँको लागि यो वृहस्पति ग्रह वक्र रहने अवधि यही 2082 सालको कार्तिक महिनाको 28 गतेबाट चैत्र महिनाको 1 गतेसम्म यो बिचको 121 दिन देवगुरु वृहस्पति वक्र रहँदै गर्दाखेरि परम उच्च राशिमा पनि रहँदैछन् केवल 24 दिन। बाँकी 97 दिन चाहिँ देवगुरु वृहस्पति मिथुन राशिमा वक्री भएर यसको फल दिँदै गर्दछ। यो कर्कट राशि र मिथुन राशिमा बृहस्पतिको वक्र प्रभावहरू पर्दै गर्दाखेरि तपाईँको लागि यस्ता खालका परिवर्तनहरू तपाईँले पाउनुहुनेछ। देवगुरु वृहस्पति भन्ने बित्तिकै कस्तो खालको प्लानेट हो त भन्दाखेरि अन्धकार रूपी एउटा संसारबाट उज्यालो रूपी एउटा संसारमा, उज्यालो एउटा बाटोमा, एउटा ट्र्याकमा लान सक्ने खालको कारक ग्रह नै देवगुरु वृहस्पति हो। वृहस्पति ग्रहले जीवनमा त्यस्तो एउटा भाग्यशालीले मात्रै पाउने गर्दछन् जुन देवगुरु बृहस्पतिको दशा, जुन दशा पाइयो मात्रै भने जीवन चमत्कारी परिवर्तन हो यसले दिने गर्दछ। जस्तो मान्छेले पाउँछ, जुन मान्छेको जुन जवानीको टाइमिङमा यो वृहस्पति ग्रहको राजयोग कारक ग्रह भएर तपाईँले आफ्नो जन्मपत्रिकामा यो प्रकारको फल तपाईँले पाउनु मात्रै भयो भने तपाईँको जीवन पुरै चम्किनेवाला छ। जसरी हिरा रत्न मोती विभिन्न प्रकारका जुन लाइटहरूबाट अथवा हरेक विषयवस्तुबाट सुसज्जित हुन सक्ने खालका विकिरणहरूबाट त्यस्तो एउटा उज्यालो एउटा राम्रो खालको एउटा चम्किलो चमकदार विषयवस्तुको एउटा प्रतिनिधित्व गर्छ नि, हो त्यस्तै खालको जीवन तपाईँको जीवनमा पाउनुहुनेछ। वृहस्पति ग्रह तपाईँ सिंह राशिको लागि 12औं स्थानमा रहेर उच्चको फल दिँदै गर्दाखेरि 12औं स्थान त वृहस्पति ग्रहको आफ्नै घर भनेर रहने गर्दछन्। कसको? कालपुरुष जन्मपत्रिकामा। कालपुरुष जन्मपत्रिकामा 12औं स्थानमा आफ्नै घर हुने भएको र यहाँ परम उच्च राशिमा रहँदै गर्दाखेरि तपाईँको लागि सम्पूर्ण प्रकारका इम्पोर्ट एक्सपोर्टसँग सम्बन्धित काम कार्यहरूले चाहिँ जीवनमा धेरै राम्रो खालको वातावरण केवल तपाईँको लागि रहनेवाला छन् अथवा तपाईँले पाउनुहुनेछ। त्यस्तो खालको मामिलामा तपाईँ राम्रो तरिकाले अगाडि बढ्न सक्ने एउटा परिस्थितिमा तपाईँ रहँदै गर्नुहुनेछ। वृहस्पति ग्रह आफू बसेको स्थानबाट भन्दा पनि यसको दृष्टि देख्ने स्थान एकदम धेरै शक्तिशाली हुने गर्दछ। यसको एउटा दृष्टि पाँचौँ चौँदेखि सुख स्थानमा रहन्छन्, सातौँ आफू बसेको एउटाबाट सातौँ चौँको दृष्टि छैटौँ स्थानमा रहन्छ, आफू बसेको स्थानबाट नवौँ चौँको दृष्टि वृहस्पति ग्रहको अष्टम स्थानमा रहने भएको हुनाले तपाईँको लागि बृहस्पतिको योगले मात्रै तपाईँको जीवन परिवर्तन रहनेछन्। 12औं स्थानमा वृहस्पति रहँदै गर्दाखेरि के कस्तो खालको फलहरू तपाईँले पाउनुहुनेछ त भन्दा 12औं स्थान भन्ने बित्तिकै इम्पोर्ट एक्सपोर्टसँग जोडिएको स्थान हो। 12औं स्थानले तपाईँको लागि वैदेशिक सम्बन्धीको स्थान पनि हो। चाहे तपाईँले वैदेशिक सम्बन्धीको कुनै पनि प्रकारको काम कार्यहरू गर्नुहुन्छ अथवा तपाईँ त्यो प्रयासहरू गर्दै गर्नुहुन्छ भने मेरो वैदेशिक सम्बन्धीको यात्राहरू कहिले बन्छ र कहिले बन्ला भन्ने तपाईँ त्यो पर्खाइमा तपाईँ यदि रहिरहनु भएको थियो भने तपाईँ अवश्य पनि त्यो काम कार्यहरू सम्पन्न हुने र तपाईँको जुन लक्ष्य एउटा पुरा हुन सक्ने योग यहाँको जीवनमा पक्का पक्की बनिरहेको उपस्थिति छ। बाह्रौँ स्थानबाट हेर्नुपर्दा त देवगुरु बृहस्पतिले इम्पोर्ट एक्सपोर्टसँग सम्बन्धित स्थान हो र इम्पोर्ट एक्सपोर्टसँग सम्बन्धित विषयवस्तुबाट तपाईँले जीवनमा प्रगति गर्नुहुनेछ। चाहे तपाईँ एउटा देशबाट अर्को देशमा जोडिन सक्ने खालका व्यापार बिजनेसले होस्, चाहे जुनसुकै प्रकारका काम कार्यहरू तपाईँ गर्दै गर्नुहुनेछ भने त्यो मानेमा तपाईँले सफलता पाउनुहुनेछ, अर्थात् तपाईँको काम कार्य सहज ढङ्गबाट बढ्नेवाला छ। यो बृहस्पति ग्रह कर्कट राशिमा यही 2082 सालको कार्तिकको 28 गतेबाट मङ्सिर महिनाको 21 गतेसम्म 12औं स्थानमा बृहस्पति ग्रह परम उच्च भएर त्यो पनि वक्री भएर विराजमान रहँदै गर्दाखेरि तपाईँको लागि यी माथि भनेका कतिपय कुराहरूको फलहरू तपाईँले पाउनुहुनेछ। तर यो स्थानबाट देख्न सक्ने दृष्टि सबैभन्दा बढी शक्तिशाली हुने भएको हुनाले यसको एउटा दृष्टि सुख हाउसमा रहेको छ। सुख हाउसमा रहँदाखेरि कस्तो फल पाउनुहुनेछ तपाईँले भन्दा सुख हाउस भनेको तपाईँको प्रपर्टीको स्थान हो, तपाईँले भोगचलन गर्ने सुख सुविधाको स्थान हो। त्यो सुख सुविधाको स्थानमा देवगुरु बृहस्पतिको दृष्टि पर्नुले भने तपाईँले प्राप्त गर्न सक्ने सुख सुविधाका कुराहरू स्वाभाविक रूपबाट वृद्धि भएर जानेवाला छन्। चाहे तपाईँ जुनसुकै प्रकारको कर्म गर्नुहुनेछ नि, जुनसुकै प्रकारले तपाईँले कमाएको अथवा धन सम्पत्तिहरू आर्जन गरेको वातावरण छ नि, त्यो कुनै कुनै ढङ्गबाट स्पेस पाउँदै जान सक्ने योग रहन्छ। र यो तपाईँको लागि चाहे सवारी साधन होस्, त्योबाट पनि तपाईँले राम्रो खालको जुन एउटा फाइदा, त्यसको एउटा अपर्च्युनिटी, त्यसको सुविधाहरू तपाईँले लिनुहुनेछ भने चतुर्थ स्थान त सम्पत्ति होस्, चाहे तपाईँसँग आएका त्यो पैतृक प्रकारको सम्पत्ति होस् वा तपाईँको जुन आफ्नै एउटा पाखुराबाट आर्जन गरेको सम्पत्ति होस्, त्यो प्रकारको सबै प्रकारको जुन सुख सुविधाहरू गर्न सक्ने त्यो पावर देवगुरु बृहस्पतिले दिँदैछ। यो स्थान घर पनि हो। तपाईँको घर कतिपय विषयवस्तुबाट दिगदार र झै झमेलाहरू, कतिपय विवादका इस्युहरू बनिरहेको थियो भने त्यो मानेमा तपाईँको घर सहजीकरण हुनेछ। अब त्यो समस्या समाधानहरू हुँदै जानेवाला छन्, त्यो काम कार्यहरू चाहिँ मिल्नेवाला छन्। तर विवादका इस्युहरू जुन हट्ने र निश्चित र निश्चिन्त र कलङ्करहित प्रकारको उपस्थितिका बादमा तपाईँको घरमा त्यो हुन सक्ने सिचुएसनको घटनाक्रमहरू तपाईँको ग्रहको योगले गर्दाखेरि त्यो पारिवारिक रूपबाट पनि त्यस्ता खालका सिचुएसनहरू बनिँदैछन्। यो स्थान माताको स्थान पनि हो। तपाईँलाई जन्म दिने माताको स्थान भएको हुनाले यो स्थानमा बृहस्पतिको ग्रहको दृष्टि देख्नुले भने तपाईँलाई गएर घरायसी मातासँग सम्बन्धित प्रकारका सुख सुविधाहरू रहन्छन्। तपाईँलाई माताले नै दिएको गाइडलाइन, माताले दिनुभएको मार्ग निर्देशले नै तपाईँको जीवन अगाडि बढ्नेवाला छन्। त्यो मानेमा तपाईँले सफलताहरू अवश्य पनि तपाईँले प्राप्त गर्नुहुन्छ नै हो। र यो स्थानबाट समाज पनि हेरिन्छ। समाजमा तपाईँ रहँदै गर्दाखेरि समाजमा कस्तो खालका विषयवस्तुको कस्तो खालको सन्देश दिने हो त्यो कुराको महत्त्वपूर्ण प्रकारको स्थान पाउने गर्दछन् यो चतुर्थ हाउसले। यो चतुर्थ स्थान भनेको तपाईँलाई गएर तपाईँको चाहिँ समाजसँग जोडिएको र समाजसँग विभिन्न प्रकारका जुन यो भलाकुसारीहरू गर्नुपर्ने अथवा समाजसँग तपाईँले एउटा राम्रो प्रकारको एउटा दायित्व जिम्मेवारीहरू निर्वाह गर्न सक्ने स्थान पनि यो चतुर्थ स्थान हो। त्यो मानेमा तपाईँले सफलता पाउनुहुनेछ। र चतुर्थ स्थान त दूरदृष्टिताको स्थान पनि हो। भोलि आजको लागि होइन, भोलि भविष्य समूहको लागि कस्तो खालको सफलताहरू पाउने, कस्तो कस्ता कुराहरूमा तपाईँ सफल रहनुहुनेछ भन्ने कुरा हो। त्यो स्थानमा तपाईँ सफल रहनुहुनेछ। तपाईँले जुनसुकै गरेको कर्महरूले आजलाई होइन भोलि भविष्य समूहको लागि सफलता देख्ने गर्दछ। सफलतामा तपाईँ टेक्नुहुनेछ। त्यो मानेमा तपाईँ सफल हुन सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ सिंह राशि भएका प्रिय मानवहरू तपाईँ पर्दै गर्नुहुनेछ। यहाँको लागि यो बृहस्पति ग्रहको अर्को एउटा दृष्टि रहने गर्दछन्, सातौं चरणको दृष्टि, जहाँ 12औं स्थानबाट उच्च रहेर फल यो कार्तिक महिनाको 28 गतेबाट मङ्सिर महिनाको 21 गतेसम्म जुन 12औं स्थानमा कर्कट राशिमा उच्च भएर दिने फलको बारेमा बताइरहेको छु। यसको सातौं चरणको दृष्टि छैटौं स्थानमा छ। आफू बसेको ठाउँबाट सातौं चरणको दृष्टि यहाँ हो, तर यो 12औं यो भाव हो, यो चाहिँ 12औं भावबाट बृहस्पतिले सातौं चरणको दृष्टि भने छैटौं स्थानमा देख्दै गर्दाखेरि छैटौं स्थानमा के हेरिन्छ? शत्रु हेरिने हो। शत्रुसँग सम्बन्धित तपाईँले विभिन्न प्रकारका हुन्छ नि तपाईँले जीवनमा पाउनुपर्ने त्यस्तो खालको कुराहरू तपाईँले प्राप्त गर्न सक्ने योग यहाँको जीवनमा बनिरहेको परिस्थिति छ र तपाईँ त्यो मानेमा अगाडि बढ्नुहुनेछ।
चाहे यो स्थानबाट शत्रु पनि हेर्ने भएको हुनाले शत्रुलाई पनि तपाईँले हाँसी हाँसीसँग तपाईँ अगाडि बढ्न सक्ने, तपाईँकोबाट विजय प्राप्त रहन सक्ने, विजय सुनिश्चित रहन सक्ने समय यहाँको जीवनमा बनिरहेको उपस्थित छ। छैटौँ स्थानले रोग व्याधिहरूलाई पनि प्रतिनिधित्व गर्ने हो। विभिन्न प्रकारको रोग व्याधिहरूबाट तपाईँ कस्तो समस्याबाट सामना गरिरहनु भएको छ भने ती कुराहरूले छुटकारा दिने, त्यो कुराले मुक्त दिन सक्ने, त्यो कुराबाट तपाईँ टाटा बाई बाई गर्न सक्ने योग यहाँको जीवनमा बनिरहेको उपस्थित छ। त्यसै गरी यो स्थानबाट अर्को हेर्नुपर्दा मावलीसँग सम्बन्धित कुराहरू हेरिन्छ र मावलीसँग सम्बन्धित विषयवस्तुमा नि के राम्रा खालका शुभ कर्महरू, शुभ कार्यहरू रहन सक्ने, तपाईँको योगले गर्दा अथवा मावलीसँगबाट पनि सन्तुष्टि रहन सक्ने, त्यो आधारमा अलिकति आनन्द, खुसी, ह्याप्पिनेस भन्ने एउटा वातावरणहरू रहन सक्ने सङ्केत यहाँको जीवनले गर्दछ। त्यसै गरी यो स्थानबाट हेर्नुपर्दा यहाँको लागि विभिन्न प्रकारका पेटहरू सम्बन्धी, विभिन्न प्रकारका खुट्टाहरू सम्बन्धी यस्तो खालका समस्याहरूबाट तपाईँलाई समस्या थियो भने त्यो कुराबाट नि मुक्त रहन सक्ने समय यहाँको जीवनले बनिरहेको उपस्थित छ। यो स्थानले तपाईँलाई युरिन सम्बन्धी विभिन्न प्रकारका समस्याहरूलाई पनि प्रतिनिधित्व गर्ने भएको हुनाले त्यो कुराबाट तपाईँ समस्या समाधान गर्ने हो, तपाईँ त्यो कुराबाट छुट्नु हुनेछ अथवा त्यो स्वास्थ्य सम्बन्धीकोबाट त्यो तपाईँलाई यसले चाहिँ छुटकारा दिन सक्ने अर्थात् कम हुँदै जान सक्ने योग यहाँको जीवनमा बनिरहेको उपस्थित छ। र यो 12औं स्थानमा बसिरहेको बृहस्पति ग्रहको अर्को एउटा दृष्टि छ, नवौं चौको दृष्टि, जहाँ रोग ऋणको हाउसमा छ। यहाँको लागि तपाईँलाई के भनिदिँदैछ भन्दाखेरि अष्टमेशको स्वामी 12औंमा गएर उच्च भएर बसेको छ, तपाईँको लागि यहाँ राजयोग बन्न गएको उपस्थिति छ तपाईँको लागि, होइन? के छ त यहाँको लागि भन्दाखेरि यहाँ यस्तो राजयोग बनेको छ तपाईँको लागि। ग्रह गोचरकोमा हेर्नुपर्दा मैले यहाँ बृहस्पति ग्रहको मात्रै बताएको छु आजको भिडियोमा। छैटौँ स्थानको स्वामी अष्टम स्थानमा, अष्टम स्थानको स्वामी 12औं स्थानमा गएर बसेको छ। तपाईँको लागि यहाँको लागि गएर यो विपरीत प्रकारका राजयोगहरू यहाँको लागि पनि बनिरहेको उपस्थिति छ। यो खालको राजयोगले तपाईँलाई जीवनमा यो समय तपाईँको जीवनको सबैभन्दा गोल्डन टाइम छ। यो समय तपाईँले कुन कार्य गर्ने हो, कुन कार्यबाट तपाईँ सफलता पाउने हो, कुन कर्मलाई तपाईँले आजलाई होइन भोलि भविष्यसम्म नै सफलताको एउटा बिन्दु देख्ने हो, त्यो कार्य गर्न सक्ने भिजन यहाँको जीवनमा प्राप्त भइरहेको उपस्थित छ। जुन कुराले गर्दा, जुन कार्य, जुन योगले गर्दा तपाईँको जीवन राम्रो तरिकाले अर्थात् सुसज्जित तरिकाले अगाडि बढ्ने परिस्थितिमा पक्का पक्की यो खालको भिजन तपाईँको ग्रहले पाउनेवाला छ। अष्टम स्थान त गुप्त रहस्यमयको स्थान हो। तपाईँसँग भएको क्षमता, ज्ञान, अध्यात्मका जुन विषयवस्तुहरू छ नि त्यो धेरैभन्दा धेरै गहिरोभन्दा गहिरो खालको परिस्थितिको नलेजहरू तपाईँसँग छ। जुन नलेजका कतिपय विषयवस्तुहरू तपाईँले प्रस्तुत मात्रै बाहिर मात्रै ल्याउनु भयो भने तपाईँको जीवन धेरैभन्दा धेरै राम्रो रहनेवाला छ। त्यो मानेमा तपाईँ सफलता प्राप्त गर्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। प्रिय तपाईँ सिंह राशि भएका प्रिय मानवहरू, अष्टम स्थान भनेको ब्याक पेन सम्बन्धीको हाउस पनि हो, ढाड सम्बन्धीको विविध प्रकारको समस्या हो। त्योबाट पनि तपाईँलाई केही थोर धेर थोर कतिपय कुराहरूको समस्या परेको थियो, तर ती कुराहरूबाट केही हदसम्म तपाईँलाई कम बनाउँदै लान्छन्। स्वास्थ्यमा केही रिलिफ अथवा केही आनन्द, हल्का महसुस, ह्याप्पिनेसको अनुभूति तपाईँले गर्नुहुनेछ। यो स्थान खुट्टाहरू सम्बन्धीको पनि, खुट्टा सम्बन्धी यस्तै कतिपय विशेष समस्या भएको थियो, त्यो पनि तपाईँमा मुक्त हुँदै जान्छन् त्यो कतिपय समस्याहरूबाट। र बृहस्पति ग्रह यो कार्तिक महिनाको 28 गतेबाट मङ्सिर महिनाको 21 गतेसम्म कर्कट राशिमा परम उच्च भएर बसिरहेको बृहस्पति ग्रह फेरि 21 गते मङ्सिर महिनाको 21 गतेबाट फेरि पुनः वक्री भएरै फेरि मिथुन राशिमै फिर्ता हुन्छन् र यो स्थानमा बसेर वक्र हुँदै गर्छन् भने यो स्थानमा वक्र हुँदा तपाईँको लागि यो स्थानबाट लाभ स्थानबाट बृहस्पति ग्रह वक्र हुँदै गर्दा तपाईँलाई यो लाभ स्थान भन्ने बित्तिकैबाट बस्दाखेरि के छ त भन्दाखेरि पञ्चम स्थानको स्वामी लाभ हाउसमा गएर वक्र भएको छ। लाभ हाउसमा गएर यो बृहस्पति ग्रह वक्र भएर बस्नु भनेको तपाईँको लागि जीवनमा 2 गुणा बढी फल पाउनु, अर्थात् यसको बल, यसको शक्ति भने 2 गुणा बढी वृद्धि रहनु हो। तपाईँले जीवनमा नसोचेको तरिकाको सफलताहरू तपाईँले हासिल गर्नुहुनेछ। नसोचेको सफलता, नसोचेको बिन्दुमा तपाईँ पुग्नुहुनेछ। तपाईँ त्यो मानेमा सबैभन्दा राम्रो खालको अनुभूतिहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ।
यो वृहस्पति ग्रह लाभ हाउसमा गएर बसिरहँदाखेरि यसले विभिन्न प्रकारका तपाईँको लागि चाहिँ कतिपय कुराहरू चिट्टा हुन सक्छन्, कतिपय कुराहरू महत्त्वपूर्ण प्रकारका उपहारहरू हुन सक्छन्, कतिपय महत्त्वपूर्ण प्रकारका गिफ्टहरू, कति विभिन्न प्रकारका हुन्छ नि यहाँलाई अकस्मात तरिकाले प्राप्त गर्न सक्ने त्यो विषयवस्तुहरूलाई प्रयत्न गर्छ। त्यो विषयवस्तुहरू तपाईँले पाउन सक्ने र तपाईँ एकदम धेरै आनन्द गर्व गर्न लायकको वातावरण तपाईँलाई बनाउँछ। तपाईँ लामो समयदेखि गरेको जुन सफलता छ नि, अथवा त्यो तपाईँले गरेको काम कार्य छ नि, त्यो काम कार्यको चाहिँ जुन सफलताको एउटा जुन एउटा शिखर चुम्ने सक्ने समय यहाँको जीवनमा यो समय बनिरहेको परिस्थिति छ। तपाईँको लागि यो मङ्सिर महिनाको 21 गतेबाट पुनः मिथुन राशिमै फिर्ता भइसकेपछि यो स्थानबाट तपाईँलाई वृहस्पतिलाई के पाएको छ भन्दा आफू बसेको स्थानबाट भन्दा दृष्टि देख्ने स्थान यति धेरै शक्तिशाली हुने भएको हुनाले यसको यो स्थानबाट आफू बसेको स्थानबाट पञ्चम चङ्गो दृष्टि यो तेस्रो हाउसमा छ। यो पराक्रम हाउसमा दृष्टि देख्दाखेरि के रहन्छ भन्दा तपाईँको पराक्रम वृद्धि भएर जानेवाला छन्। चाहे तपाईँलाई जुनसुकै प्रकारको धन सम्पत्तिहरू हुन्छ नि, त्यो सबै प्रकारको योहरू कमाउन सक्ने क्षमता तपाईँलाई बनिएको परिस्थिति छ। अझ तपाईँलाई यहाँबाट मङ्सिर महिनामा यो समयपछि मङ्सिर महिनाबाट मङ्सिर महिना, पुस महिना यहाँको लागि, त्यसै गरी फागुन महिना एकदम धेरै उत्कृष्ट महिनाहरू छन् तपाईँको लागि यो समयपछि यहाँको लागि। किन भन्दा ज्योतिषीय हिसाबमा तपाईँको लागि लग्न भनेको तपाईँको शरीर हो, तपाईँको त्यो आत्मा हो, त्यो विचार हो र तपाईँको जुन एउटा यो भनेको मनोबल पनि हो। त्यो मनोबलको स्वामी सुख हाउसमा आएर बस्छ मङ्सिर महिनामा, लग्नेश्वर स्वामी पुस महिनामा पञ्चम स्थानमा आएर बस्छ, लग्नेश्वर स्वामी फागुन महिनामा सातौँ स्थानमा आएर बस्दै गर्दाखेरि तपाईँको लागि यसले धेरै कुराको सफलताहरू तपाईँलाई दिने गर्दछ, जुन मानेमा वृहस्पति ग्रह अलरेडी मिथुन राशिमा रहेर वक्र हुँदैछ। त्यो भएर हुनाले तपाईँको लागि यो वर्ष जीवनमा नसोचेको प्रकारको छलाङ मार्नुहुनेछ। चाहे त्यो जुनसुकै प्रकारको परिस्थितिहरू हुन्छन्, चाहे तपाईँले यो तेस्रो स्थान भनेको चाहिँ सूचनासँग सम्बन्धित स्थान हो अर्थात् मिडियासँग सम्बन्धित स्थान हो। मिडिया सेक्टर सायद तपाईँ यदि आबद्ध रहनुहुन्छ भने कुनै कुनै ढङ्गबाट तपाईँ लोकप्रियता हासिल गर्नुहुनेछ। यो वृहस्पति ग्रह तपाईँले यहाँ बसेर वक्र रहँदै गर्दा तपाईँको बौद्धिकताको लेभल झल्किनेवाला छ प्रष्टसँग। तपाईँसँग कति क्षमता हो, कति योग्यता हो, त्यसको उचित प्रकारको वातावरणहरू तपाईँले पाउनुहुनेछ। तपाईँ आफूसँग मात्र नभएन, आफूसँग भएका त्यो भित्री प्रकारको प्रतिभाहरू अरूसँग पनि तपाईँले प्रस्तुति गर्न सक्ने, त्योबाट तपाईँले अझ आफ्नो लाइफलाई अझ लोकप्रिय तरिकाले अगाडि लान सक्ने यहाँको योग, त्यो खालको दृष्टि, त्यो खालको प्रभावहरू यहाँलाई बनिएको परिस्थिति छ। त्यसै गरी यो स्थानमा रहँदा दाजुभाइहरू, यो दाजुभाइहरूसँग सम्बन्धित प्रकारका विषयवस्तुबाट तपाईँले धेरै कुराको लाभहरू पाउनुहुनेछ। किन भन्दा बृहस्पतिको ग्रहको फल तपाईँले सबै कुराहरू राम्रो मात्रै बताउनु भएको छ, नराम्रो कुरा केही पनि बताउनु भएको छैन भन्ने विषयको क्रस क्वेसन कतिपय विषयको तपाईँको मनमा यदि आइरहेछ भने बृहस्पति ग्रह भनेकै शुभ फलदायक कारक ग्रह हो। यो राम्रो भएको हो। यति बेलाको टाइममा राम्रो हुँदाको टाइममा जुनसुकै स्थानमा बस्दा पनि बसेको स्थानबाट दृष्टि देख्ने स्थानहरू यसको एकदम धेरै शक्तिशाली हुने हो र यसको जीवन जहाँ देख्छ त्यो ठाउँमा केही चमत्कारी चुम्बकीय तरिकाले चुम्बकले आफू चुम्बकीय वस्तुहरूलाई आफूतिर आकर्षित गर्छ नि, हो त्यस्तै तरिकाले आकर्षित गर्न सक्ने, त्यस्तै तरिकाले तपाईँको जीवनलाई सफलतातिर लान सक्ने समय यो बृहस्पति ग्रहले पार्ने भएको हुनाले तपाईँलाई बृहस्पतिको बारेमा शुभ फल मात्रै बताइरहेको छु। त्यो भएर तपाईँ चाहे सूचनासँग सम्बन्धित हुन्छ अथवा चाहे दाजुभाइसँग सम्बन्धित हुन्छ, सबैतिरकोबाट तपाईँको पराक्रम वृद्धि हुन्छ, तपाईँ सफल रहनुहुनेछ। त्यो मानेमा तपाईँ उत्कृष्ट ढङ्गबाट तपाईँ अगाडि बढ्नुहुनेछ। त्यो मानेमा तपाईँलाई बृहस्पतिको यो पाँचौँ चौको दृष्टि यो तेस्रो स्थानमा रहँदै गर्दाखेरि सबैभन्दा उत्कृष्ट फल तपाईँले पाउँदै गर्नुहुनेछ। बृहस्पति ग्रहको अर्को आफू बसेको ठाउँबाट गन्धारी सातौँ चौको दृष्टि यो पञ्चम स्थानमा छ। पञ्चम स्थानमा यो पञ्चम भावमा यो पञ्चम स्थानमा यहाँलाई गएर दृष्टि देख्दाखेरि यो पञ्चम स्थान हो। पञ्चम स्थानमा दृष्टि देख्दाखेरि यो स्थानमा चाहिँ बृहस्पतिको खुद आफ्नै घर हो। यो बृहस्पतिको आफ्नै घरको घरमा जब यहाँ देवगुरु बृहस्पतिले दृष्टि देखिँदैछन् नि, दृष्टि देख्नुले के रहन्छ, यो स्थानबाट के हेर्ने हो भन्दाखेरि यो स्थान तपाईँको लागि पुनर्जन्महरूको कतिपय कुराहरूको प्रतिनिधित्व गर्न सक्ने स्थान पनि हो। यो पुनर्जन्म कतिपय कुरो यो जन्म मात्र नभएन अघिल्लो जन्मकै कतिपय कुराहरूको त्यो पुरुषार्थहरू गरेको त्यो काम कार्यहरूको जुन उच्च प्रकारको मूल्याङ्कन त्यो परिस्थितिको योगले पनि तपाईँले यो जन्म पाउनु भएको छ। त्यो मानेमा तपाईँले यो त्यसको ब्याज खाइरहनु भएको छ, त्यो मानेमा तपाईँ सफल बनिरहनु भएको छ। तपाईँले लिएका ज्ञानहरू कतिपय कुराहरू यही जन्ममा मात्रै होइन, पुनः अघिल्लो जन्मकै कतिपय विषयवस्तुहरूले त्यो खालको योगले प्रभावले गर्दा तपाईँले यो परिस्थितिमा तपाईँले त्यस्ता खालका विषयवस्तुहरूलाई उतारिरहनु भएको छ। जुनसुकै कुराहरू होस्, चाहे तपाईँले जागिर खानुहुन्छ, चाहे तपाईँ व्यापार गर्नुहुन्छ, चाहे तपाईँ सरकारी सेक्टरको उच्च पद प्रतिष्ठामा बस्नुहुन्छ, चाहे तपाईँ जुनसुकै काम कार्य गर्नुहुन्छ, चाहे तपाईँ प्राविधिक रहनुहुन्छ, चाहे तपाईँ इन्जिनियर रहनुहुन्छ, कुनै कुराहरू हुन्छ नि, चाहे मेडिकल सम्बन्धी काम गरेका गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ भने तपाईँलाई यो उत्कृष्ट समय यहाँको लागि जीवनमा बनिरहेको परिस्थिति छ। चाहे तपाईँ खेतबारीसँग किसानहरू काम कार्यहरू गर्नुहुन्छ, त्यो पनि तपाईँलाई राम्रो खालको परिस्थिति बनेको छ। पञ्चम स्थानबाट तपाईँको लागि विद्याको कतार हेरिने हो। त्यो भएको हुनाले शिक्षा क्षेत्रमा तपाईँ कतिपय महत्त्वमा भएको परीक्षाहरू दिँदै गर्नुहुन्छ, त्यो परीक्षाहरूमा तपाईँको कस्तो खालको रिजल्टहरू तपाईँले प्राप्त गर्नुहुनेछ भन्ने विषयवस्तुलाई प्रयत्न गर्ने हो। त्यो विषयवस्तुबाट तपाईँ सफल रहनुहुन्छ। यो समय परिस्थितिमा तपाईँको महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिँदै गर्नुहुनेछ। त्यो परीक्षाहरूमा तपाईँ पास हुनुहुन्छ कि फेल हुनुहुन्छ कि भन्ने खालको तपाईँलाई कौतूहलता, तपाईँलाई डरहरू छ भने तपाईँ अवश्य पनि पास हुनुहुन्छ, तपाईँ सफल रहनुहुन्छ। तपाईँको भित्री छ नि त, तपाईँको एउटा कन्फिडेन्स पावर छ, तपाईँसँग क्षमता छ, योग्यता छ, त्यसले तपाईँ सफल रहनुहुन्छ। यो पञ्चम स्थानबाट सन्तान पनि हेरिने हो। सन्तानको मामिलामा तपाईँको लागि यसले राम्रो खालको वातावरण रहन्छ। सन्तानले तपाईँको ग्रहको प्रभावले गर्दाखेरि देश विदेश धेरैतिर जान सक्ने योग यहाँको जीवनमा बनिरहेको अवस्था छ। सन्तानको वैदेशिक सम्बन्धीको भिसा लाग्ने योग छ र सन्तानको खुसी तपाईँले पाउन सक्ने समय छ। सन्तानबाट लिनुपर्ने आनन्दको अनुभूति तपाईँले पाउनुहुनेछ। यदि तपाईँ सन्तान सम्बन्धी प्लानिङ गर्नुहुन्छ भने सन्तान सम्बन्धीको प्लानिङको योग पनि यहाँलाई यो समयले बनिरहेको उपस्थित छ। किन भन्दा यो समय जतिको तपाईँलाई उत्कृष्ट समय सायद कुनै पनि समय उपस्थिति तपाईँलाई रहँदैन। किन भन्दा बृहस्पति ग्रहको सातौँ चौँको दृष्टि सन्तान घरमै छ, किन पञ्चम स्थानमा सन्तानै हेर्ने हो। तपाईँले गर्नुभएको सन्तान सम्बन्धी कुनै न कुनै प्रकारका काम कार्यहरू हुन्छ नि, चाहे सन्तान सम्बन्धी प्लानिङ हुन सक्छन् अथवा सन्तान सम्बन्धी दीर्घकालीन तरिकाले कुन शिक्षा दिने, कस्तो खालको काम कार्य गर्ने, कुन बाटोमा कुन ट्र्याकमा लान सक्ने, यो यस्तो खालको विषयवस्तुले मूर्त रूप पाउन सक्ने समय परिस्थिति यहाँको जीवनमा पक्का पक्की बनेको छ। यो बिरलै मात्रामा पाउन सक्ने, बिरलै यो युगमा आउन सक्ने, 13-14 वर्ष पछाडि के आउन सक्ने यो महत्त्वपूर्ण प्रकारको गोल्डन टाइम हो। केवल तपाईँ सिंह राशिको लागि यो प्रकारको यो स्थानमा बसेर वक्र गतिको उच्च प्रकारको 2 गुणा बढीको फल यहाँले जीवनमा पाउँदै गर्नुहुन्छ। त्यो मानेमा तपाईँ धेरै ठुलो धन्य हो, ठुलो प्रकारको भाग्यमानीमा तपाईँ पर्ने हो। यो स्थानबाट तपाईँलाई गएर हेर्नुपर्दा के हेरिन्छ भन्दाखेरि तपाईँको मस्तिष्क हेरिन्छ, सोच विचार हेरिन्छ, त्यो धेरै युनिक रहने गर्दछन्। तपाईँले लिएको सोच विचार, ज्ञानहरू, तर्कहरू चाहिँ सानो कुरा पनि ठुलो अर्थहरू बोक्न सक्ने गर्दछन्। त्यो तपाईँ तार्किक एउटा विचार लिनुहुन्छ, त्यही भएर तपाईँ एउटा अलिकति बुद्धिजीवी सर्कलको लेभलतिर कतै तपाईँ धेरै थोर कतिपय विषय तपाईँ अवश्य पनि पर्न सक्ने सङ्केत यहाँको ग्रह गोचरले बनिरहेको परिस्थिति छ। तपाईँ त्यो बारेमा ग्रहले तपाईँलाई दिइरहेको परिस्थिति छ। यो बृहस्पतिको वक्रगतिको प्रभाव तपाईँको लागि अतुलनीय छ। त्यसै गरी यो बृहस्पतिको नवौँ चरणको दृष्टि सातौँ स्थानमा छ। यो सातौँ स्थानबाट के के हेरिने हो त भन्दा सातौँ स्थानबाट तपाईँको व्यापार हेरिने हो। व्यापार बिजनेसमा तपाईँलाई धेरै राम्रो खालको योगहरू रहन्छन्। सातौँ स्थानबाट व्यापारसँग चाहे पार्टनर हुन्छ, चाहे तपाईँको आफ्नै प्रकारको हुन्छ, त्यो सेक्टरमा तपाईँलाई राम्रो रहन्छन्। चाहे तपाईँ अनलाइन सम्बन्धीको काम कार्य गर्नुहुन्छ अथवा तपाईँ कुनै पनि प्रकारको व्यापार बिजनेस गर्नुहुन्छ, त्यो सेक्टर तपाईँलाई राम्रो रहन्छन्। चाहे हस्पिटल सम्बन्धीको होस्, चाहे तपाईँ आफ्नै सम्बन्धीको होस्, चाहे इलेक्ट्रोनिक होस्, चाहे ज्योतिष होस्, चाहे प्राविधिक अरू कुनै विविध प्रकारका कर्महरू हुन्छन्, चाहे निर्माणसँग सम्बन्धित होस् वा सरकारी सेक्टरसँग सम्बन्धित गर्ने काम कार्यहरू होस्, सबै प्रकारका योगहरू तपाईँलाई व्यापार बिजनेससँग सम्बन्धित कतिपय विषयहरू तपाईँलाई यसले धेरैभन्दा धेरै राम्रो तपाईँलाई अवश्य पनि बनाउनेवाला छ। तपाईँको लागि बृहस्पति ग्रहको सातौँ चरणको दृष्टि पञ्चम स्थानमा, नवौँ चरणको दृष्टि सातौँ स्थानमा रहँदाखेरि तपाईँ प्रेम प्रसङ्ग यदि तपाईँ रिलेसनमा रहनुहुन्छ भने राम्रो छ। फेरि बाह्रौँ स्थानबाट देख्दाखेरि चुका हाउसमा छ, सबैतिरबाट तपाईँको लागि यो समय परिस्थिति प्रेमको राम्रो प्रकारको योग बनिरहेको परिस्थिति छ। रिलेसन होस् चाहे प्रेम होस्, त्यो विषयवस्तुले राम्रै रूप पाउँछ। कतिपय विषय तपाईँसँग जोडिएका कतिपय साथी सर्कलहरू चाहे यो प्रकारको व्यक्तित्व, यो प्रकारको मान्छे मैले पाएको भए यस्तो हुन सक्थ्यो भन्ने जस्तो प्रकारको व्यक्तित्वहरू तपाईँलाई महसुस गर्न सक्छन्। तपाईँ यदि सिंह राशि हुनुहुन्थ्यो, तपाईँको कतिपय कुराहरूमा रिलेसन अथवा प्रेम प्रसङ्गहरू यस्तो खालको वातावरणमा तपाईँ जोडेका थिए, कतिपय व्यक्तित्वहरू ती व्यक्तिहरू टाढा भएर गएका छन् भने तिनीहरूलाई रिग्रेट फिलिङ यसले अवश्य पनि बनाउनेवाला छ। तपाईँ त्यो मानेमा सफलता प्राप्त गर्नुहुनेछ। तपाईँ यसलाई त्यो खालको समयले तपाईँलाई सफलताको एउटा शिखरबाट हेर्ने त्यो परिस्थितिबाट तपाईँ मूल्याङ्कन गर्न सक्ने समय परिस्थिति यहाँको जीवनमा बनिरहेको परिस्थिति छ।
अब सातौं स्थानबाट हेर्दा कूटनीतिक स्थान हो। कूटनीतिक मर्यादामा तपाईँलाई राम्रै खालको अनुभूतिहरू पाउनुहुनेछ। यो सातौं स्थान जीवन साथी अथवा जीवन सङ्गिनीको स्थान पनि हो। त्यो मानेमा तपाईँको लागि यसले तपाईँ दुईजना बिचबाट हुन सक्ने जुनसुकै प्रकारका काम कार्यहरूले पनि राम्रो लानेवाला छ। किन भन्दा तपाईँको लागि यसले दाम्पत्य जीवनमा आइरहेका विभिन्न प्रकारका समस्याहरूलाई पनि समस्या समाधान गर्नेवाला छ। तपाईँ जुनसुकै काम कार्य गर्नुहुन्छ नि, दाम्पत्य जीवनसँग होस् अथवा तपाईँ कुनै पार्टनरसँग होस्, कुनै पनि काम कार्य गर्नुहुन्छ, त्यो मानेमा तपाईँ सफलता प्राप्त गर्न सक्ने महत्त्वपूर्ण प्रकारको एउटा भाग्यशालीमा तपाईँ सिंह राशि भएका प्रिय मायाहरू तपाईँ पर्दै गर्नुहुनेछ। यो हालको तपाईँको यदि सिंह राशि छ र तपाईँको लग्न कुन हो, लग्न भनेको तपाईँको शिर हो, यो हो लग्न भनेको। तर यो मैले सिंह राशिको लागि सबैको लागि लग्न एउटै हुन्छ, चन्द्रकुण्डलीको यो आधारमा रहेको भिडियो हो। तपाईँको यदि सिंह राशि हो, यो कुण्डलीमा तपाईँको ग्रह भने के हो त भन्दा तपाईँको लागि ग्रहमा हेर्नुपर्दा तपाईँको लागि यो समय परिस्थिति चाहिँ कसको घर हो त भन्दा एउटा तपाईँको लागि यो समय परिस्थिति भन्दा मीन लग्न कुण्डली छ, सिंह राशि हो तर मीन लग्नको कुण्डली छ। त्यसै गरी तपाईँको अर्को मिथुन लग्न कुण्डली छ, सिंह राशिमा मिथुन लग्न कुण्डली छ। त्यसै गरी तपाईँको अर्को कन्या लग्नको कुण्डली छ। त्यसै गरी अर्को धनु लग्न कुण्डली छ भने तपाईँले धेरै सकारात्मक फलहरू तपाईँले पाउनुहुनेछ। त्यसै गरी अर्को के के छ त भन्दा तपाईँको सिंह लग्न हो र तपाईँको कर्कट लग्न हो भने तपाईँले धेरै शुभ फल पाउनुहुनेछ। त्यसै गरी तपाईँले अर्को सिंह राशि हो र तपाईँको लग्न भने मेष लग्न हो, तपाईँले धेरै शुभ फल पाउनुहुनेछ। त्यसै गरी तपाईँको सिंह राशि हो र तुला लग्न हो भने तपाईँले धेरै राम्रो फल पाउनुहुनेछ। त्यसै गरी तपाईँको अर्को एउटा छ सिंह लग्न हो र के सरी सिंह राशि हो र तपाईँको लागि मकर लग्न कुण्डली हो भने तपाईँकोले धेरै राम्रो फलहरू तपाईँले पाउनुहुनेछ। तपाईँ जीवनमा मान्नुहोस् सफलताको व्यक्तित्वमा तपाईँ टेक्नुहुनेछ। यी भनिरहँदाखेरि तपाईँको जन्मपत्रिकामा बृहस्पति ग्रहहरू कस्तो पोजिसनमा छ, बृहस्पति ग्रह कुन कुन भावमा गएर बसेको छ, कति अङ्कमा गएर बसेको छ, त्यो राम्रो फल पाउनुहुनेछ। तर यदि यो कुराहरू भनिरहँदा तपाईँको कुण्डलीमा अङ्क 10मा गएर बृहस्पति ग्रह बसेको छ, यो अष्टम स्थानमा गएर बसेको छ, छैटौँ स्थानमा गएर बसेको छ, वा 12औं हाउसमा गएर बसेको छ, वा दोस्रो हाउसमा गएर बसेको छ, यी कतिपय स्थानमा गएर यसरी निचो भएर बसेका कतिपय विषयवस्तु छ भने तपाईँले जीवनमा कतिपय कुराहरू अलिकति सही तरिकाले काम कार्य गर्न खोज्दा खोज्दै पनि तपाईँ असफलतामा तपाईँ पर्नुहुनेछ। तपाईँको बुद्धि विवेक ज्ञान दृष्टिहरू जति गर्दा पनि कतिपय विषयमा कमी नै रहन सक्ने सङ्केत तपाईँको जीवनमा प्राप्त गर्नुहुनेछ। तपाईँ कुनै न कुनै ढङ्गबाट तपाईँको पुरुषार्थहरूमा गिरावट आउन सक्छ, कमी कमजोरीहरू रहन सक्छन्। यो अवस्थामा तपाईँको ग्रह गोचर कस्तो छ ती कुराहरू जान्नलाई भने तपाईँले मलाई अनलाइन परामर्श लिनको लागि मेरो अनलाइन नम्बर खुल्ला छ, जुन अनलाइन नम्बर वाट्सएप नम्बर तपाईँलाई खुल्ला छ, जुन अनलाइनबाटै सेवा सुविधाहरू लिनको लागि यो सेवा सुविधाहरू तपाईँलाई रहेको कुराहरू जानकारी गराउन चाहन्छु। बुधबारको दिनमा र औँसीको दिनमा तपाईँलाई यो सुविधाहरू नरहने कुराहरू जानकारी गराउन चाहन्छु। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट छुटिन चाहन्छु, प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गरिदिनु होला भन्दै अर्को दिनमा नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।